सब्स्क्राइब गर्नुहोस् टेक्निकल एजुकेसन च्यानललाई र यस घन्टीलाई दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा अगाडि हेर्नको लागि।
कक्षा 11 अनि कक्षा 12 मा कसरी धेरै मार्क्स लिन सकिन्छ भन्ने बारे म तपाईहरुलाई आफूले जानेको टिप्सहरु सेयर गर्न गइरहेको छु। म पनि त्यसै गरेर नै पढ्ने गर्छु र जसले गर्दा मेरो राम्रै मार्क्स आइरहेको हुन्छ र तपाईहरुलाई पनि त्यसरी नै पढ्न आग्रह गर्छु। जसरी तपाईले पास हुने स्टुडेन्टहरुले अलि राम्रो मार्क्स लिनुहुन्छ होला, अलि राम्रो मार्क्स लिने स्टुडेन्टहरुले फर्स्ट डिभिजन लिनुहुन्छ होला र फर्स्ट डिभिजन लिने स्टुडेन्टहरुले डिस्टिङसन लिन सक्नुहुन्छ होला। र त्यही टिप्स फलो गरेर तपाईहरुले पढ्नुभयो भने तपाईले थोरै टाइममा धेरै पढ्न सक्नुहुन्छ र म्यानेज गरेर पढ्यो भने थोरै टाइममा धेरै पढ्न सकिन्छ र त्यो सजिलो पनि हुन्छ हामीलाई एक्जाम पास गर्न अनि एक्जाम टप गर्न। नमस्कार साथीहरु, मेरो नाम बोमबहादुर विक। म चाहिँ हाल एनसिआइटी कलेजमा 7th सेमेस्टरमा IT engineering पढ्दैछु र जुन चिज मैले इन्जिनियरिङ पढ्दाखेरि भोगेँ, कसरी पढ्ने पर्ने रहेछ भन्ने जुन चिज मैले एक्सपिरियन्स गरेँ, म त्यो चिज चाहिँ म तपाईलाई सेयर गर्न गइरहेको छु। म पनि त्यसै गरेर नै पढ्छु र मेरो नम्बर पनि राम्रै आइरहेको हुन्छ, एराउन्ड 90% एबोभ नै हुन्छ र तपाईहरुले पनि त्यसरी नै पढ्न आग्रह गर्छु, जसले गर्दा तपाईको एकदमै राम्रो मार्क्स आओस्। फर्स्ट टिप रहेको छ make a time table and plan. अनि जस्तो म यति दिन यो सब्जेक्ट पढ्छु, प्राय आफ्नो कुन सब्जेक्ट चाहिँ हार्ड छ त्यो सब्जेक्टलाई पहिला पढ्ने कोसिस गर्नुहोस्। जस्तो यो एक महिनाको जति प्लान बनाउनुहोस्, एक महिनामा अब 3 दिन 4 दिन एउटा सब्जेक्टलाई दिनुहोस्, अनि त्यसपछि अर्को 3 दिन 4 दिन अर्को सब्जेक्टलाई दिनुहोस्, अर्को 3 दिन 4 दिन अर्को सब्जेक्टलाई दिनुहोस्। यसरी प्लान बनाएर सम्पूर्ण सब्जेक्टहरूलाई अलि टाइम दिएर पढ्नुहोस्। जस्तो 3 दिन 4 दिनसम्म टाइम दिनुहोस् र त्यो सब्जेक्ट कम्प्लिट गर्नुहोस्, त्यतिमा सबै पढेर सकाउनुहोस्। मतलब अब त्यसको नोट्सहरू भयो, अनि त्यसपछि फेरि अब प्र्याक्टिस गर्ने डेरिभेसन्सहरू, न्युमेरिकल्सहरू सबै राम्रोसँग प्र्याक्टिस गर्नुहोस् र प्लान बनाएर पढ्नुहोस्। टाइम टेबल पनि आफ्नो फिक्स गर्नुहोस्। टाइम टेबल चाहिँ तपाईँले बिहान पढ्नुहुन्छ कि दिउँसोमा पढ्नुहुन्छ कि साँझमा पढ्नुहुन्छ, जस्तो टाइम टेबल बनाएर पढ्नुहोस्। एकैचोटि पढिरहन सकिँदैन, एउटा सर्टेन जस्तो 2 घन्टा पढ्ने, अनि त्यसपछि फेरि एक दुई घन्टा आधा घन्टा रिफ्रेस हुने, अनि त्यसपछि फेरि पढ्ने, अनि फेरि 1-2 घन्टा पढ्ने, अनि फेरि रिफ्रेस हुने, अनि फेरि 1-2 घन्टा पढ्ने, रिफ्रेस हुने, यसरी टाइम टेबल बनाएर पढ्नुहोस्। कुल तरिकाले पढ्नुहोस्, यताउति स्ट्रेस लिएर प्यानिक भएर मन यताउति चौतर्फी बनाएर नपढ्नुहोस्। बरु थोरै समयको लागि पढ्नुहोस् तर फुल कन्सन्ट्रेसन दिएर पढ्नुहोस् र पढ्नलाई स्टार्ट गरिहाल्नुहोस्। जस्तो मतलब म भोलि पढ्छु, भोलि पढ्छु, भोलि पढ्छु यसरी नबस्नुहोस्, बरु आजलाई बरु एकछिन पढ्नुहोस्, सुरु गरिहाल्नुहोस्। म आजदेखि सुरु गर्छु, चाहे म 10 मिनट पढ्छु, आधा घन्टा पढौँ, यस म आजैबाट पढ्छु भनेर आजैदेखि स्टार्ट गर्नुहोस् र पढ्न स्टार्ट गर्नुहोस्। जस्तो आफूले कम्फर्टेबल हुने टाइमको चाहिँ प्लान बनाएर पढ्न स्टार्ट गर्नुहोस्। र 2 नम्बर रहेको छ अन्डरस्ट्यान्डिङ बाई लर्निङ। जस्तो तपाईँले पढ्दाखेरि बुझेर पढ्ने कोसिस गर्नु सकिन्छ, अब आफै बुझ्ने कोसिस गर्नुहोस् होइन। अब तपाईँले क्लास पनि लिइसक्नु भएको छ, सायद धेरै जसो कुराहरू त अब क्लासमा एटेन्ड भइसकेपछि बुझिसकेको हुन्छ, अब त्यसलाई जस्ट अब राम्रोसँग रिफ्रेस गर्ने मात्रै हो। अनि यदि बुझ्नुभएको छैन भने तपाईँहरूले साथीहरूलाई सोध्न सक्नुहुन्छ, साथीहरूलाई सोधेर बुझ्न सक्नुहुन्छ। यदि त्यो पनि भएन भने टिचरहरूलाई नै गएर इन्डिभिजुअली सोधेर पनि बुझ्न सक्नुहुन्छ। तर जस बुझेरै पढ्नुहोस्, पढ्दाखेरि चाहिँ सकेसम्म नबुझीसम्म पढ्यो भने त्यो पछिसम्म याद पनि हुँदैन र हामीलाई त्यो लेख्न पनि अप्ठ्यारो हुन्छ कि बुझेर पढ्यो भने यसको यो हो, यस्तो यस्तो हो भन्ने चाहिँ ठ्याक्क थाहा हुन्छ। अनि त्यसपछि त्यही अनुसार लेख्न हामीलाई सजिलो हुन्छ र कन्फिडेन्ट पनि आउँछ। बुझेर गऱ्यो भने यसपछि यो हुन्छ, योपछि यो हुन्छ, एकदम सजिलो पनि हुन्छ लेख्न। र अर्को नम्बर रहेको छ prioritize important chapters from subject. जस्तो कुन कुन च्याप्टर्सहरू इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट च्याप्टर्सहरूको पनि कुन कुन क्वेसन्सहरू चाहिँ टपिक्सहरू चाहिँ इम्पोर्टेन्ट छ, त्यसलाई चाहिँ प्रायोरिटी दिनुहोस्, प्रायोरिटी वाइज छुट्याउनुहोस् र त्यो जुन इम्पोर्टेन्ट छ त्यसलाई चाहिँ एकदमै फोकस गरेर पढ्नुहोस्, त्यो चाहिँ बुझेरै पढ्नुहोस् एकदमै। त्यस्तो क्वेसनहरूलाई चाहिँ ए टु जेड बुझेरै पढ्नुहोस्। र जुन सब्जेक्ट पनि अब कोही अलि हार्ड सब्जेक्ट हुन्छ, कोही अलि त्यस्तो हार्ड नलाग्ने सब्जेक्टहरू हुन्छ, त्यस्तो प्रायोरिटाइज गर्नुहोस् र जुन चाहिँ हार्ड सब्जेक्ट छ त्यसलाई चाहिँ मस्ट फोकस गरेर पढ्नु।
अर्को टिप्समा रहेको छ practice almost all old question. जस्तो ओल्ड क्वेसन्सहरू चाहिँ प्रायः जसो सबै क्वेसन सल्भ गर्ने कोसिस गर्नुहोस्। सबै सब्जेक्टको ओल्ड क्वेसनहरू एकचोटि हेर्नुहोस् र त्यसमा हेरेपछि तपाईँलाई थाहा हुन्छ कुन क्वेसन बढी रिपिटेडली आइरहेको छ। प्रायः जसो ओल्ड क्वेसनबाटै क्वेसनहरू आउने गर्छ र ओल्ड क्वेसनहरू रिपिट गरेर हेर्नुहोस् सबै सर। र अनि त्यसपछि प्रत्येक जस्तो हार्ड सब्जेक्टहरूको चाहिँ प्रत्येक ओल्ड क्वेसनहरू सल्भ गर्नुहोस्, त्यो क्वेसनहरू नै सल्भ गर्नुहोस्। र तपाईँहरूले एन्सर लेख्दा चाहिँ तपाईँहरूले जस्तो तपाईँहरूले एन्सर लेख्न चाहिँ आउँदैन, कसरी लेख्ने थाहा छैन भने तपाईँले रेफरेन्स गाइड बुकहरूमा गएर एन्सर कसरी लेखेको छ त्यो हेरेर तपाईँहरूले एन्सर लेख्ने कोसिस गर्नुहोस्। र यसरी तपाईँले ओल्ड क्वेसन प्र्याक्टिस गर्नुभयो भने अलमोस्ट धेरै क्वेसन त्यहीबाटै आउने हुन्छ र तपाईँको टाइम पनि बच्छ। अनि त्यसपछि फेरि स्पेसिफिक पनि हुन्छ, तपाईँले छिटो पनि हुन्छ पढ्नलाई र सजिलो पनि हुन्छ। यो क्वेसन यस्तो यस्तो क्वेसन आउँछ, इम्पोर्टेन्ट क्वेसन थाहा भएपछि पढ्न पनि अलिक कम पर्छ, त्यति धेरै सबै पढ्नुपर्छ, सबै याद गरिरहनु पर्दैन, इम्पोर्टेन्ट इम्पोर्टेन्ट चिजहरू याद गरे मात्र पुग्छ। त्यही भएर ओल्ड क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ हेरेर र फोकस पनि ओल्ड क्वेसनमै फोकस भएर पढ्नुपर्छ। जस्तो अब तपाईँहरू त म्याच्योर भइसक्नु भएको छ, प्लस टूमा आइसकेको भनेपछि त कलेज लेभलको लाइफ पनि अलिक छुट्टै हुन्छ। त्यही भएर प्रायः जसो क्वेसन फोकस गरेर पढ्नुहोस् र सबै A to Z question solve गर्नुहोस्, जसरी हुन्छ एकचोटि चाहिँ सल्भ गर्नुहोस्। र अर्को नम्बर रहेको छ प्र्याक्टिस मोर। जस्तो तपाईँले हार्ड सब्जेक्टहरूलाई चाहिँ एकदमै प्र्याक्टिस गर्ने गर्नुहोस् होइन, जस्तो डेरिभेसन्सहरू यस्तोहरू छ भने एकदमै प्र्याक्टिस गर्नुहोस्। सक्नुहुन्छ भने एउटै सब्जेक्ट बोर्ड इक्जामसम्म 5 चोटि 6 चोटिसम्म दोहोऱ्याएर पढ्नुहोस् एउटै सब्जेक्टलाई नै। त्यसरी पढ्नुभयो भने तपाईँले क्वेसनको बुकको ओभरभ्यू नै थाहा भइसक्छ, क्वेसनको ओभरभ्यू नै थाहा भइसक्छ, क्वेसनको एन्सर कसरी लेख्ने पनि थाहा हुन्छ र सबै चिज याद भइसकेको हुन्छ। र तपाईँले यसरी पढ्नुभयो भने तपाईँले बोर्ड इक्जाममा एन्सर लेख्न अप्ठ्यारो हुँदैन। र learning by writing for hard subject and remember, जस्तो तपाईँले हार्ड सब्जेक्टहरू चाहिँ लेखेरै पढ्ने कोसिस गर्नुहोस् र त्यो नोट पढ्दाखेरि जुन तपाईँ लेखेर पढ्नुहुन्छ त्यति बेला चाहिँ रिमेम्बरको लागि कतै पेपरमा इम्पोर्टेन्ट फर्मुलाहरू अनि त्यसपछि त्यसको टेक्निक्सहरू टिपेर राख्ने गर्नुहोस् र त्यो पछि लास्टमा एकचोटि सर हेर्दाखेरि यो यहाँबाट यस्तो यस्तो भएको, यस्तो यस्तो भएको भनेर त्यो चाहिँ याद गर्ने कोसिस गर्नुहोस्। र अर्को नम्बर रहेको छ write importance formula and technique in the paper. जस्तो तपाईँले इम्पोर्टेन्ट फर्मुलाहरू कुन कुन छ तिनीहरू चाहिँ एउटा पेपरमा टिपेर राख्ने र त्यसको त्यो फर्मुला कसरी डिराइभ भएको छ त्यसको चाहिँ टेक्निक्सहरू सानो सानो उसमा वर्डहरूमा लेखेर राख्ने र त्यसपछि त्यसलाई चाहिँ तपाईँले जस्तो अरू बेला फ्री टाइममा सम्झिने हेर्ने कोसिस गर्नुहोस्। त्यसबाट चाहिँ हेऱ्यो भने तपाईँलाई त्यो कपी पुरै फर्काएर सबै हेर्नुपर्ने जरुरी हुँदैन, त्यहाँबाट थाहा पनि हुन्छ र यो पछि यो गरेको भने तपाईँले त्यो थोरै चिज सम्झिन चाहिँ सजिलो हुन्छ र थोरै चिजबाट धेरै चिज याद गरिरहन त्यो पनि सजिलो हुन्छ। एकचोटि राम्रोसँग पढेको छ भने अर्कोचोटि थोरै चिजबाट यहाँबाट यस्तो भएको भन्ने थाहा पाउन सजिलो हुन्छ र यसरी सानो नोट बनाएर राख्ने कोसिस गर्नुहोस्। यो चाहिँ एकदमै फाइनेस्ट नोट जुन चाहिँ तपाईँले बुझेर भ्याइसकेपछि यो पछि यो फर्मुला हुन्छ भनेर अनि त्यसपछि टक्क टिपेर राख्ने मात्रै हो त्यो चाहिँ। र अर्को नम्बर रहेको छ use class note, guide book and online reference. जस्तो गुगल, युट्युबहरू जस्तो तपाईँले नोट मात्रै पनि नपढ्नुहोस् होइन, नोट सँगसँगै गाइड पनि पढ्नुहोस्। गाइडमा कसरी एन्सर लेखेको छ, गाइडमा त कस्तो राम्रोसँग एन्सर लेखेको हुन्छ, त्यसको प्रेजेन्टेसनहरू सबै राम्रो हुन्छ र त्यो गाइडमै कसरी लेखेको छ त्यसमा एक्ज्याक्ट एन्सरहरू पनि हुन्छ र त्यो याद गर्ने कोसिस गर्नुहोस्। र तपाईँले नोट राम्रोसँग पढ्नुहोस्, नोट एकदमै राम्रो बनाएको हुन्छ क्लासमा, नोट राम्रोसँग पढ्नुहोस्। अनि त्यसपछि गाइड बुक पनि पढ्नुहोस्। गाइड बुक चाहिँ क्वेसन एन्सर कसरी गरेको छ त्यसमा फोकस भएर बनाउँछ। बुक चाहिँ अलि डिटेल्सको लागि बुक पढ्नुहोस्। अब र अनलाइन रिफरेन्सहरू पनि लिने गर्नुहोस्। जस्तो तपाईँले गुगल, युट्युबहरू युज गर्न सक्नुहुन्छ। युट्युबमा भिडियोजबाट चाहिँ धेरै सजिलो हुन्छ बुझ्नलाई। तपाईँले अनलाइन रिफरेन्सहरू लिएर पनि पढ्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको बुझ्न एकदमै सजिलो हुन्छ र जब बुझेपछि त त्यति साह्रो प्रब्लम हुँदैन लेख्नको लागि। र अर्को नम्बरमा अर्को टिप्स रहेको छ, prepare for pre board exam as like board exam। जस्तो तपाईँको अब प्री बोर्ड इक्जाम आउनेवाला छ, सायद अब हुँदैछ होला, तर यो प्री बोर्ड इक्जाम चाहिँ तपाईँको मेरो यही इक्जाम नै बोर्ड इक्जाम हो भनेर प्रिपेयर गर्नुहोस् होइन। यही इक्जाम नै बोर्ड इक्जाम हो भनेर प्रिपेयर गरेर पढ्नुहोस्। सबै अलमोस्ट अल लेखेर राम्रोसँग पढेर क्वेसनहरू ओल्ड क्वेसनहरू पनि हेरेर सब फुल प्रिपेयर भएर जानुहोस्। र अनि त्यसपछि प्री बोर्ड इक्जामलाई चाहिँ बोर्ड इक्जाम जस्तो सम्झेर दिनुहोस् र फुल आवर बसेर इक्जाम दिनुहोस्। जस्तो तपाईँको त्यहाँबाटै थाहा हुन्छ कि तपाईँले कति धेरै आयो भने चाहिँ तपाईँले त्यहीबाट आफूले आफूले एनालाइज गर्न सक्नुहुन्छ। जब तपाईँलाई एकचोटि एकदमै राम्रोसँग पढ्नुहुन्छ नि, त्यसपछि अर्कोचोटि पढ्न सजिलो पनि हुन्छ, फास्ट पनि हुन्छ। र जब तपाईँले प्री बोर्डमा राम्रोसँग पढेर इक्जाम दिनुभएको छ भने बोर्ड इक्जाममा त्यति धेरै हार्ड वर्किङ गर्नु पर्दैन र त्यति धेरै स्ट्रेस लिन पनि पर्दैन, टेन्सन पनि हुँदैन। र यसरी तपाईँले प्री बोर्ड इक्जामलाई नै बोर्ड इक्जाम जस्तो सम्झेर फुल तयारी गरेर इक्जाम दिनुहोस्। र अर्को टिप्स रहेको छ, don't miss any questions, attempt almost all questions in exam। मैले अघि नै भनिसकेँ, प्री बोर्ड इक्जाम होस् या क्लास 10 युनिट टेस्टहरू, यिन सबै टेस्टहरूको क्वेसनहरू अलमोस्ट अल क्वेसन गर्ने बानी बसाउनुहोस्। तपाईँले जस्तो एउटा क्वेसन छोडेर जाने, दुईवटा क्वेसन छोडेर जाने, यति त अनि छोडेर गइन्छ भने यस्तो बानी बस्यो भने तपाईँले पछिसम्म पनि त्यस्तै क्वेसन छोड्ने बानी बस्छ। अनि बोर्ड इक्जाममा नि ह्या यति क्वेसन त अनि छोडे के हुन्छ र भन्ने फिल आउँछ। त्यस्तो होइन, सब ए टु जेड क्वेसन गर्नुहोस्। तपाईँले आउँछ आउँदैन जसरी हुन्छ गर्ने कोसिस गर्नुहोस्। जस्तो तपाईँले एकचोटि पढिसक्नु भएको छ सबै विषय राम्रोसँग, त्यसको तपाईँले काहीँ न काहीँ थोरै थोरै आइडिया त भइहाल्छ नि कि यसमा यस्तो यस्तो छ है भन्ने चिज त त्यो कोरिलेट गरेर एक्ज्याक्ट एन्सर थाहा नभए पनि कोरिलेट गरेर तपाईँले एन्सर दिने कोसिस गर्नुहोस् र अलमोस्ट अल क्वेसन एटेम्प गरेर आउनुहोस्। र यसरी तपाईँको मार्क्स हाई ल्याउन पास हुने चान्स त बढ्छ नि र तपाईँको हाई मार्क्स आउने चान्स पनि बढ्छ। जस्तो अब एउटा क्वेसन राम्रोसँग गरेर मात्रै नि फुल मार्क्स आउने होइन, एउटा क्वेसन राम्रोसँग, एउटा दुईवटा क्वेसन राम्रोसँग गरेर अब त्यस्तो टपै गर्न सक्छु भन्ने त हुँदैन। टप गर्नको लागि त सबै क्वेसनहरू नै गरेर आउनुपर्ने हुन्छ। त्यही भएर बरु बेस्ट नहोस् होइन, तर जस आधाभन्दा बढी चाहिँ क्वेसनहरू बेस्ट एन्सर दिनुहोस्। आधाभन्दा थोरै चाहिँ हल्का फुल्का कोरिलेट गरेर लेखेर आए पनि तपाईँहरूलाई त्यति धेरै फरक पर्दैन र यसले तपाईँको मार्क्स राम्रो ल्याउन एकदमै हेल्प पुऱ्याउँछ। र अर्को रहेको छ नो प्यानिक नो स्ट्रेस। पढ्दाखेरि कुनै टेन्सन यस्तो स्ट्रेस लिएर बसेर नपढ्नुहोस्। बी रिल्याक्स, बी कुल, आनन्दले मजाले पढ्नुहोस्, इन्जोय गरी गरी पढ्नुहोस्। त्यति धेरै स्ट्रेस अनि टेन्सनमा नजानुहोस्। जस्तो 11, 12 भनेर त्यति धेरै टेन्सन लिने एज त होइन, तर टेन्सन त हुन्छ यही एजमा, तर त्यति धेरै टेन्सन पनि लिनु हुँदैन। र तपाईँले आफ्नो करियरको बारेमा टेन्सन लिनुभएको छैन अगाडि, किनभने तपाईँको करियर डिसाइड भइसकेको छ, तपाईँ एउटा लाइनमा हुनुहुन्छ होइन, तपाईँको स्पेसिफिक भइसकेको छ, त्यही लाइन समाएर तपाईँ अगाडि बढ्ने हो। त्यही भएर आफूले जुन चिज जुन ठाउँमा बस्नुभएको छ त्यही ठाउँमा त्यसैलाई नै राम्रो बनाउँदै अगाडि अगाडि बढ्नुहोस्, त्यही नै राम्रो हुन्छ। तपाईँले टेन्सन लिनुपर्ने जरुरी चाहिँ हुँदैन। र यो एज 11, 12 भने त्यति धेरै बाहिरी चिजहरूमा त्यति धेरै फोकस गर्नुपर्ने एज पनि होइन। र तपाईँले बेसिकली राम्रोसँग आफ्नो स्टडीलाई राम्रो फोकस गरेर एकदम राम्रो बेस बनाएर आफ्नो जुन फ्युचर प्लान छ, फ्युचर एम छ, फ्युचर ड्रिम छ, त्यो एचिभ गर्नको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म बनाउनुहोस्। फुल टाइम दिएर पढ्नुहोस्। जस्तो धेरै एकछिन यस्तो गर्छु भने मतलब एकदमै फुल आवर जस्तो दिनमा अलमोस्ट बरु आवर छुट्याउनुहोस् होइन। जस्तो म 10 बजीदेखि 5 बजीसम्म पुरा काम गरेको जस्तो गरेर पढ्छु भनेर पढ्नुहोस् होइन। त्यसरी पढ्यो भने भइहाल्यो। म त त्यस्तै गरेर पढ्छु। मेरो 10 बजीदेखि 5 बजीसम्म पढ्ने ड्युटी हो यो। यदि म काम गर्थेँ भने पनि 10 बजीदेखि 5 बजीसम्म मैले काम गर्नु पर्थ्यो। मेरो काम भनेको पढ्ने हो, जुन म 10 बजीदेखि 5 बजीसम्म नन स्टप गर्नुपर्छ भनेर सोचेर पढ्नुहोस्। यसरी एकदम धेरै आवरमा प्र्याक्टिस गरेर कुल भएर मजाले पढ्नुहोस् र यस्तो पढ्दाखेरि फुल कन्सन्ट्रेसन दिएर पढ्नुहोस्। यस्तो यस्तो फेसबुकबाट भयो, यस्तो यस्तो सोसियल मिडियाहरूमा धेरै कनेक्सन नगर्नुहोस्। बरु मोबाइल फोन अफ गरेर राखेर बरु 2 घन्टा 3 घन्टाको लागि मोबाइल फोन अफ गर्नु, 2 घन्टा 3 घन्टापछि अन गरेर अनि त्यसपछि फेरि चलाउन सुरु गरेर भइहाल्यो। यस्तो फोकस चाहिँ यताउति डाइभर्ट नगरिकन पढ्नुहोस्, बुझेर पढ्ने कोसिस गर्नुहोस्।
साथी नबुझेको छ भने साथीहरूको हेल्प मागेर पढ्ने कोसिस गर्नुहोस् र अभियसली तपाईँको इक्जाम एकदमै राम्रो हुनेछ। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट्स अनि सेयर गर्न नबिर्सनुहोला र यदि तपाईँले यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नबिर्सनुहोला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड अनि डेली लाइफमा प्रयोग गर्ने नयाँ नयाँ भिडियोहरू तपाईँहरूलाई सबैभन्दा अगाडि मिल्न सकोस्। म धेरै टेक्नोलोजीसँग रिलेटेड अनि एकदम जुन युजफुल भिडियोजहरू बनाइराख्ने कोसिस गरिरहेको हुन्छु ताकि सबैले होइन राम्रो एउटा बाटो बन्न सकोस्, कोही पनि आफ्नो बाटो लाइन छोडेर नहराओस् होइन भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ यस्तो भिडियोजहरू बनाइराख्ने कोसिस गरिरहेको हुन्छु। र प्लिज लाइक, कमेन्ट्स, सेयर कस्तो लाग्छ भनिदिनु होला। Thank you.